नेतृत्व परिवर्तनमा जटिलता नरहेको कांग्रेस नेता निधिको दावी। पार्टीको सम्पूर्ण ध्यान निर्वाचनमा केन्द्रित गर्नुपर्नेमा जोड। महाधिवेशन चुनावपछि गर्न सकिने तर्क। फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनमा सेना परिचालन गर्न सुरक्षा परिषदको सिफारिस। स्वतन्त्र, निष्पक्ष र भयरहित वातावरणमा चुनाव गराउन जोड। संघीय संसदका पदाधिकारीहरूद्वारा सिंहदरबारमा निर्माणाधीन नयाँ संसद भवनको निरीक्षण। चैत्र वैशाखसम्म संसद सञ्चालन गर्ने गरी काम अघि बढाउन सभामुख घिमिरेको आग्रह। नीतिश कुमार बने दशौं पटक भारतको बिहार राज्यको मुख्यमन्त्री। मुख्यमन्त्री नीतिश कुमारसँगै 26 जना मन्त्रीले पनि लिए शपथ। र ए डिभिजन फुटबल क्लबहरूद्वारा एन्फा कम्प्लेक्स अगाडि धरना। सहमति अनुसार एन्फा अघि नबढेको क्लबहरूको आरोप। विशेष ध्यान खेलकुद मन्त्रालयलाई आग्रह। सगरमाथा समाचारमा स्वागत छ, म अभिषेक सुनार। अब समाचार विस्तारमा। नेपाली कांग्रेसका नेता विमलेन्द्र निधिले पार्टीको सम्पूर्ण ध्यान निर्वाचनमा केन्द्रित हुनुपर्ने बताउनु भएको छ। आम निर्वाचन र कांग्रेसको 15औं महाधिवेशनका विषयमा नेपाल महिला संघले बिहिबार काठमाडौँमा आयोजना गरेको अन्तर्क्रियामा निधिले महाधिवेशन लगायतका गतिविधिलाई निर्वाचनपछि गर्न सकिने भन्दै अहिले सम्पूर्ण ध्यान निर्वाचनमा केन्द्रित गर्नुपर्ने बताउनु भएको हो। कुन बेला कुन कामलाई प्राथमिकता दिने भन्ने कुरामा नेताहरू गम्भीर हुनुपर्ने उहाँको भनाइ छ। उहाँले अहिलेसम्म कांग्रेसले निर्वाचनमा भाग लिने निर्णय गर्न नसक्नु दुर्भाग्य र हास्यास्पद विषय रहेको धारणा राख्नुभयो। नेता निधिले एमाले र माओवादीको तुलनामा कांग्रेसमा लोकतान्त्रिक पद्धतिबाट सहज रूपमा नेतृत्व परिवर्तन हुने भएकाले यसमा जटिलता नरहेको बताउनुभयो।
बहादुरजीले फेरि म सभापति बन्छु भन्ने अब चाहनुहुन्न, यो कुरा क्लियर छ। हाम्रो विधानले दिँदैन र हाम्रो विधानलाई उहाँले टेरेकै छ, मानेकै छ, अटेरी गर्नुभएको छैन, हामी सबैलाई थाहा छ। त्यही पनि नेतृत्व परिवर्तन एमालेमा असहज होला, माओवादीमा असहज होला। हाम्रो पार्टीमा नेतृत्व परिवर्तनको स्वाभाविक र लोकतान्त्रिक प्रक्रिया अहिलेसम्म उपलब्ध छ, हामी प्रयोग गरिरहेका छौँ। त्यस कारणले नेतृत्व परिवर्तनको मुद्दा तपाईँको जटिल छैन। नेतृत्व परिवर्तन, नीतिको परिवर्तनको जरुरत छैन। अहिले नीतिको लागि महाधिवेशन हुन्छ, पार्टीमा त्यही राखेका छौँ। त्यसै कारणले म धेरै लामो कुरा गर्न चाहन्न। अहिलेसम्म सहमति भएको छैन। आज हुने बेला थियो, आज पनि तपाईँको स्थगित भयो। हाम्रो कार्यवाहक सभापतिले भन्नुहुन्छ कोसिस गर्दैछु भनेर। अब विशेष महाधिवेशन पुसमा गर्ने नियमित महाधिवेशन अथवा वैशाखमा गर्ने नियमित महाधिवेशन, महेन्द्र यादव सहमहामन्त्रीजीले राख्नु भएको प्रस्ताव हामी सबैको सहमतिमा राखेको हो, उहाँले लेख्दै राखेको होइन।
उहाँले सहमहामन्त्री महेन्द्र यादवको वैशाख 27 देखि 30 गतेसम्म महाधिवेशन गर्ने प्रस्ताव आफूहरूको समेत सहमतिमा केन्द्रीय समितिमा पेश भएको उल्लेख गर्नुभयो। जेनजी आन्दोलनपछि तत्कालीन सरकारको नेतृत्व गरेको दल नेकपा एमाले सबैभन्दा धेरै दबावमा देखिन्छ। यद्यपि एमाले आफ्नो अडानबाट हालका दिनसम्म टसमस देखिँदैन। भदौको विद्रोहपछि नयाँ सरकार गठन भएर निर्वाचनको मिति समेत तोकिसकिएको छ। यद्यपि एमाले संसद पुनर्स्थापनाको पक्षमा मात्र उभिएको छैन, निर्वाचन हुन सक्ने अवस्था समेत नभएको बताउने गरेको छ। निर्वाचनबाट नभाग्ने एमाले नेताहरूको अभिव्यक्ति आउने गरेको भए पनि निर्वाचन हुन नसक्ने उनीहरूका अभिव्यक्तिले साँच्ची निर्वाचन के होला, एमाले निर्वाचन बहिष्कार नै गर्ला भन्ने प्रश्न राजनीतिका जानकारहरू माझ मात्र होइन, आम मानिसमा समेत देखिएको छ। एक रिपोर्ट।
जेनजी विद्रोहपछि बनेको नयाँ सरकारले प्रतिनिधि सभा निर्वाचनको मिति मात्र घोषणा गरेको छैन, निर्वाचन आयोगले तयारी समेत थालिसकेको छ। तर अहिले पनि घोषित मितिमै निर्वाचन होला वा नहोला अन्यल नै देखिन्छ। एकातिर निर्वाचनको माहौल तयार हुन सकेको छैन भने ठूला कम्युनिस्ट दल एमाले संसद पुनर्स्थापनाको पक्षमा उभिएको छ।
एमालेका अधिकांश नेताहरू निर्वाचनबाट एमाले नभाग्ने भए पनि निर्वाचन हुन सक्ने अवस्था नरहेको बताउने गरेका छन्। एमाले नेताहरूको अभिव्यक्तिले एमालेका समर्थक, शुभचिन्तक र साधारण कार्यकर्ता समेत अलमलमा छन्। अहिले एकातिर विश्वसनीय वातावरण देखिँदैन भने अर्कोतिर एमाले नेताहरूको प्रतिक्रियाले फागुन 21 को निर्वाचन हुँदैन कि भन्ने आशंका आम मानिसमा देखिन्छ। अर्कोतिर निर्वाचन भइहाले एमाले के गर्ला भन्ने प्रश्न समेत आम मानिसमा देखिने गरेको छ। एमाले नेताहरूकै प्रतिक्रियाका कारण एमाले निर्वाचन बहिष्कार गर्ला वा उपयोग भन्ने बहस पनि अहिले देखिएको छ। एमाले केन्द्रीय कमिटिदेखि संसदीय दलको बैठक समेत राखेर प्रतिनिधि सभा पुनर्स्थापनाका लागि सडक संघर्ष गर्ने र अदालतमा रिट निवेदन दिने प्रष्ट घोषणा गरिसकेको छ। यसबाट प्रश्न उठ्नु स्वाभाविक हो कि एमाले साँच्चै फागुन 21 को निर्वाचन बहिष्कार गर्न लागेको हो त? यसको जवाफका लागि मंसिर 10 सम्म कुर्न बाहेक अन्य विकल्प छैन। जेनजी आन्दोलन र त्यसपछिको परिवर्तनलाई विद्रोह, आन्दोलन र क्रान्ति कुनै पनि आफ्नो परिभाषाभित्र नराखेको एमाले एकैसाथ तिनै मोर्चामा सक्रियता बढाउने संकेत गरेको उसका पछिल्ला गतिविधिबाट बुझ्न सकिन्छ। जेनजी आन्दोलनपछि सुशीला कार्की नेतृत्वमा बनेको सरकार र सोही सरकारले प्रतिनिधि सभा विघटन गरेर फागुन 21 गते चुनावको मिति घोषणा गरी आवश्यक तयारी गरिरहेका बेला एमाले पनि विघटित प्रतिनिधि सभा पुनर्स्थापनाका लागि अदालत र सडक संघर्षलाई प्राथमिकतामा राखेपछि कतिपयले यसलाई एमालेको उल्टो यात्राको संज्ञा दिइरहेका छन्। अदालत जानु एमालेका लागि फेस सेभिङ गर्ने एक उपाय पनि हुन सक्छ। यो सँगै एमाले निर्वाचनको आन्तरिक गृहकार्य समेत भित्रभित्रै गरिरहेको छ। यद्यपि एमालेका नेताहरूले फागुन 21 मा निर्वाचन हुनै नसक्ने दलिल पेश गर्दै हुन नसक्ने निर्वाचनको कुरा गरेर समय किन फाल्नु भन्दै तर्क गरिरहेका छन्। एमाले भित्र निर्वाचनलाई स्वीकार गरेर जानुपर्ने पक्षमा केही नेता कार्यकर्ता नभएका भने होइनन्, तर अध्यक्ष ओली त्यस्तो आवाज स्वीकार्न र सुन्न चाहँदैनन्। ओलीको निर्णय र निर्देशन अस्वीकार गर्ने साहस एमाले भित्र देखाउनेको संख्या निकै कम छ। संवैधानिक संकटलाई साधारण चुनावी बहसमा रूपान्तरण गर्ने प्रयास भइरहेकोमा आक्रोश व्यक्त गर्दै एमाले अध्यक्ष ओलीले समस्याको निकास प्रतिनिधि सभा पुनर्स्थापना नै भएको दावी गर्ने गरेका छन्। प्रतिनिधि सभा विघटन विरुद्ध देशभरका वडा, पालिका र जिल्ला स्तरीय प्रदर्शन गरिसकेको एमाले मंसिर 6 गते काठमाडौँमा उपत्यका स्तरीय शक्ति प्रदर्शन गर्दैछ। एमाले प्रतिनिधि सभा पुनर्स्थापनाको मागसहित आन्दोलनलाई प्राथमिकता दिँदै गर्दा मुलुकका सबैजसो राजनैतिक दलहरू निर्वाचनको पक्षमा देखिन्छन्। विकसित परिस्थितिमा मुलुकका अधिकांश शक्ति र पार्टीहरू तोकिएकै मितिमा चुनाव गरेर निकास दिनुपर्ने बताइरहेका छन्। त्यसका लागि उनीहरूले आफ्नो स्थानबाट आवश्यक तयारी र माहौल बनाउने प्रयास गरिरहेका छन्। निर्वाचन आयोगदेखि प्रधानमन्त्री सुशीला कार्की समेत यो काममा आफू खटिएको बारम्बार बताउने गरेकी छन्। नेकपा एमाले भने प्रतिनिधि सभा पुनर्स्थापनाको रट्टानबाट पछि हट्न चाहेको देखिँदैन। अभिव्यक्ति एउटा आइरहेको भए पनि एमाले समेत विभिन्न कार्यक्रम मार्फत निर्वाचनको तयारी भने गरिरहेको जानकारहरूको मत छ। अहिले विभिन्न अनुमान गर्नेहरू भए पनि एमाले यसै गर्छ भन्ने जान्न निर्वाचन आयोगले दल दर्ताका लागि दिएको अन्तिम समय कुर्नुपर्नेछ।
नेकपा एमालेका पोलिट ब्युरो सदस्य महेश बस्नेतले अवरोधको सामना प्रतिरोध मार्फत गर्नुपर्ने बताउनु भएको छ। बिहिबार काठमाडौँमा स्वतन्त्र विद्यार्थी युनियन आरआर क्याम्पसद्वारा आयोजित अन्तर क्याम्पस स्तरीय राष्ट्रिय पुरुष भलिबल प्रतियोगितामा बस्नेतले एमाले आलोचना सहने भए पनि अवरोध भने नसहने बताउनुभयो। एमाले आलोचनालाई स्वीकार गर्ने पार्टी भएको बताउँदै उहाँले कमजोरी भए सच्याएर अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। तर बिना गल्ती अवरोध गरे प्रतिरोधमा उत्रिने पार्टीको सिद्धान्त रहेको उहाँले स्पष्ट पार्नुभयो। उहाँले आन्दोलनका नाममा आतंककारी गतिविधि गर्नेलाई समर्थन गर्न नसकिने स्पष्ट पार्दै 12 घटनाको निष्पक्ष छानबिन आवश्यक रहेको बताउनुभयो। अहिले सामाजिक सञ्जाल दुरुपयोग गरेर नेपाललाई अस्थिर बनाउन खोजिएको र अन्तर्राष्ट्रिय शक्तिहरूले नेपाललाई आफ्नो खेल मैदान बनाउने प्रयास गरिरहेको उहाँले बताउनुभयो।
को लागि लगाइएको छ। ती व्यक्तिहरूका, ती देशहरूका पक्षमा बोल्नेहरूलाई यहाँ मुकुट लगाइदिएर देवत्वकरण गरिन्छ। उनीहरूको मिसनलाई असफल बनाउन चाहनेहरू अथवा बाधा ठान्नेहरूलाई उनीहरूले दानवत्वकरण गर्छन्। त्यही भएर हामीले पार्टी छुट्याउन, नेता छुट्याउन र आफ्नै साथीभाइहरूलाई को सही र को गलत भनेर छुट्याउन सकेका छैनौँ। सोसल मिडियाको यो पोल्युसनलाई कन्ट्रोल गर्नुपर्छ। यो म्यानुपुलेसन जुन भइरहेको छ त्यसलाई तपाईँहरूले विवेकपूर्ण ढङ्गले यसको छिनोफानो गर्नुपर्छ। स्वतन्त्र ढङ्गले आफ्नो अभिव्यक्तिहरू राख्न पाइन्छ।
नेता बस्नेतले धारणा राखिरहँदा एक युवाले मञ्च अगाडि विरोध प्रदर्शन गरेका थिए। त्यसपछि उनलाई प्रहरीले नियन्त्रणमा लिएको थियो।
चुनावको मिति नजिकिँदै जाँदा सिमरामा भएको नेकपा एमाले र जेनजी समूह बीचको झडपले सुरक्षा जोखिम बढाएको छ। एमाले बुधबार बाह्रमा आयोजना गरेको जागरण सभामा भाग लिन काठमाडौँबाट एमाले महासचिव शङ्कर पोखरेल, नेता महेश बस्नेत लगायतका नेताहरू जाने भएपछि माहौल अशान्त बन्यो। सिमरा विमानस्थलमा एमालेका कार्यकर्ता र जेनजीहरूबीच झडप भएपछि प्रशासनले कर्फ्यू आदेश जारी गर्यो। सिमरा घटना चुनावी माहौल बिथोल्ने कदम भएको भन्दै राजनीतिक दलहरूले आपत्ति जनाएका छन् भने सरकार सशङ्कित बनेको छ। यशोदा भण्डारीको रिपोर्ट।
चुनावको मिति नजिकिँदै जाँदा सिमरामा भएको नेकपा एमाले र जेनजी समूह बीचको झडपले सुरक्षा खतरा बढाएको छ। एमाले बुधबार 12मा मध्य प्रदेश स्तरीय जागरण सभा आयोजना गरेको थियो। कार्यक्रममा प्रमुख अतिथिका रूपमा एमाले महासचिव शङ्कर पोखरेल, एमाले पोलिटब्युरो सदस्य तथा युवा संघका इन्चार्ज महेश बस्नेत सिमरा जाने तयारीमा थिए। एमाले युवा भेला आयोजना गरेको थाहा पाएपछि बाराका केही जेन्जीहरूले प्रदर्शन सुरु गरे। काठमाडौँबाट आउन लागेका पार्टी महासचिव लगायतका नेतालाई स्वागत गर्न एमाले बाराका नेताहरू सिमरा विमानस्थल जाँदा विमानस्थलमा जेन्जी युवाहरू र एमाले कार्यकर्ता बीच झडप भयो। स्थिति तनावपूर्ण बन्यो। विमानस्थलको गेटमा तोडफोड गरियो। स्थिति नियन्त्रण गर्न प्रहरीले एयरपोर्ट अगाडि मुख्यद्वारमा 4 सेल अश्रु ग्यास समेत प्रहार गर्यो। भिड नियन्त्रण गर्न र थप क्षति हुन नदिन जिल्ला प्रशासन कार्यालय बाराले कर्फ्यू आदेश नै जारी गर्नु पर्यो। यता काठमाडौँमा एमाले नेताहरूसहित यात्रुहरू जहाजमा बसिसके पनि सिमरामा अवस्था तनावग्रस्त भएपछि उडान रोकिएको थियो। नेताहरू एयरपोर्टबाटै फर्किए। बुधबारको घटनाले बिहिबार पनि सिमरा क्षेत्रको अवस्था तनावपूर्ण नै छ। सिमरा घटना लगत्तै एमाले अध्यक्ष केपी शर्मा ओलीले पार्टीमाथि हमला गर्नेहरूलाई फनक्क घुमेर हान्न कार्यकर्तालाई उल्टै निर्देशन दिएका छन्।
सिमरा एयरपोर्ट बन्द भयो। हाम्रो नेताहरू त्यो सभालाई सम्बोधन गर्न जाँदै हुनुहुन्थ्यो, प्लेनै बस्न सकेन। प्लेन बस्न नसकेपछि यहाँ त जाँदै गएन, यहीँबाट रोकियो। हाम्रो नेताहरू जान पाउनु भएन। नेताहरूलाई जानबाट रोकियो, एयरपोर्टै बन्द गरेर एयरपोर्टमै तोडफोड गर्न दिइयो। यो देश कस्तो भयो? 50-60 जना मान्छेहरू आएर ढुङ्गामुढा गरेर एयरपोर्टै बन्द गराइदिने, के हो यस्तो? जति बेर चाह्यो जेनजी भन्यो एयरपोर्ट बन्द, जति बेर चाह्यो अर्काले सभा गर्न नपाउने सभा बन्द, अनि भन्छ चुनाव गर्ने अरे। सभा गर्न नदिनेले चुनाव कसो गर्छ?
ओलीले 12 घटनाको सन्दर्भ औल्याउँदै सरकारको हस्तक्षेप विरुद्ध कडा प्रतिवाद गर्न नेता तथा कार्यकर्तालाई आदेश दिएका छन्। उनले प्रधानमन्त्री सुशीला कार्कीलाई नेताहरूलाई रोकेर कस्तो खालको चुनाव गराउँदै हुनुहुन्छ भन्दै प्रश्न सोधेका छन्। त्यति मात्र होइन, सर्वोच्चलाई जवाफ दिँदै राष्ट्रपतिलाई बाध्य बनाएर गरिएको प्रधानमन्त्री कार्कीको नियुक्ति असंवैधानिक रहेको समेत बताएका छन्।
सरकार निर्वाचन निर्वाचन भनेर कुरा गरिरहेको छ। बाह्रमा हाम्रो युवा भेला थियो। युवा भेलामा जेनजी हुँ भन्दै गुन्डा भन्दा शब्द राम्रो हुँदैन होला। केही विद्वानहरूले ढुङ्गामुढा गरे, आक्रमण गरे, हाम्रो सभामाथि बिथोले। तिनीहरूलाई के भन्ने, गाली त गर्नु भएन, सज्जनहरूले आक्रमण गरे भन्नु पर्ला, विद्वानहरूले आक्रमण गरे भन्नु पर्ला। सभामा भाग लिन जान नपाइने, कार्यक्रममा जान नपाइने चुनाव हुन्छ। यो अधिनायकी ढङ्गले बनेको सरकार हो, अधिनायकी ढङ्गले चलेको छ, न संविधान अनुसार चलेको छ, न बनेको थियो, न चलेको छ।
नेपाली कांग्रेस, नेकपा लगायतका अन्य दलहरूले पनि सिमरा घटनालाई लिएर फागुन 21मा चुनाव हुन सहज नरहेको बताइरहेका छन्। शान्तिपूर्ण कार्यक्रम गर्नबाट दलहरूलाई रोक लगाएपछि चुनाव त टाढाको कुरा, नियमित बैठक समेत गर्न नसकिने दलहरूको तर्क छ। एमाले र जेनजी बीचको वाकयुद्ध अब भौतिक आक्रमणमै उत्रिएपछि आगामी फागुन 21मा चुनाव हुनेमा आशंका छ। साथै यसले सुरक्षा खतरा समेत निम्ति आएको छ। प्रधानमन्त्री सुशीला कार्कीले सिमरा घटना दुखद भएको भन्दै अवाञ्छित राजनैतिक उत्तेजनाबाट टाढा रहन सबै पक्षलाई निर्देशन दिएकी छन्। सिमरा घटनापछि बसेको केन्द्रीय सुरक्षा समितिको बैठकले आगामी दिनमा यस्ता घटना दोहोरिए निर्वाचनको वातावरण बिग्रन सक्ने भन्दै राजनैतिक रूपमा हल गर्न पहल गर्ने निर्णय गरेको छ। गृह मन्त्रालयले 12 घटनापछि विज्ञप्ति जारी गर्दै निर्धारित मितिमै निर्वाचनका लागि आपसी संवाद, समन्वय र सहयोग अपरिहार्य रहेकाले सहयोग गरिदिन आग्रह गरेको छ। राजनैतिक दलहरू र जेनजी समूह दुवै पक्ष संयमित नभए देश राजनैतिक हिंसाको बाटोमा जान सक्ने भन्दै सुरक्षा विदहरूले चिन्ता जाहेर गरेका छन्। सिमरा घटनाले सरकारमाथि दबाव सिर्जना गरेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा यशोदा भण्डारी, काठमाडौँ।
राष्ट्रिय सुरक्षा परिषदले फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनमा सेना परिचालन गर्न मन्त्री परिषद समक्ष सिफारिस गर्ने निर्णय गरेको छ। सिंहदरबारमा बिहिबार बसेको राष्ट्रिय सुरक्षा परिषदको 41औं बैठकले प्रतिनिधि सभा निर्वाचन स्वतन्त्र, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गर्न नेपालको संविधानको धारा 266 को उपधारा 1 बमोजिम नेपाली सेनाको परिचालन गर्न मन्त्री परिषद समक्ष सिफारिस गर्ने निर्णय गरेको हो। बैठकले राष्ट्रिय सुरक्षा परिषदको 8औं वार्षिक प्रतिवेदनको मस्यौदामाथि छलफल गर्दै आवश्यक संशोधनका साथ स्वीकृत गरेको छ। उक्त प्रतिवेदनलाई राष्ट्रपति समक्ष पेश गर्ने निर्णय भएको रक्षा मन्त्रालयका सचिव एवं राष्ट्रिय सुरक्षा परिषदका सदस्य सचिव सुमन राज अर्यालले जानकारी दिनुभयो। बैठकमा राष्ट्रिय सुरक्षामा आउन सक्ने विविध चुनौतीहरू तथा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा देखा परेका पछिल्ला घटनाक्रमले राष्ट्रिय सुरक्षामा पार्न सक्ने प्रभाव तथा चुनौतीहरू र अपनाउनु पर्ने भावी रणनीतिका सम्बन्धमा समेत छलफल भएको राष्ट्रिय सुरक्षा परिषद सचिवालयले जनाएको छ। प्रधानमन्त्री सुशीला कार्कीको अध्यक्षतामा बसेको बैठकमा अर्थमन्त्री रामेश्वर खनाल, गृहमन्त्री ओमप्रकाश अर्याल, मुख्य सचिव एकनारायण अर्याल, प्रधान सेनापति अशोक राज सिग्देल लगायतको उपस्थिति रहेको थियो। सरकारले तोकेको प्रतिनिधि सभाको निर्वाचन नजिकिँदै गर्दा प्रधानमन्त्री सुशीला कार्की नेतृत्वको सरकारले विभिन्न पक्षसँग निर्वाचनसँग सम्बन्धित संवाद तीव्र बनाइरहेको छ। यद्यपि केही राजनीतिक दलका नेताहरूले कुनै पनि हालतमा निर्वाचन नहुने अभिव्यक्ति दिँदै आइरहेका छन्। यसैबीच बुधबार सिमरामा भएको एमाले कार्यकर्ता र जेनजी युवा बीचको झडपले आम नागरिकमा के समयमा नै निर्वाचन हुन्छ भन्ने प्रश्न उब्जिरहेको छ। यसै सन्दर्भमा आज हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौँ, निर्वाचनको मिति नजिकिँदै गर्दा देखिएको निर्वाचन विरोधी गतिविधिलाई के भन्नुहुन्छ? हेरौँ उनीहरूको भनाई उनीहरूकै शैलीमा।
यो अब सुरक्षा नीतिले पनि अलिक गाह्रै छ। अलि के भने रक्षा मन्त्री के अरे सुरक्षा पनि गर्न सकेको छैन होइन। अब हामीले मन्त्री पनि तपाईँको रक्षा मन्त्रीहरू पनि अहिलेसम्म पनि त्यो गर्न सकेको छैन। त्यसमा अब कसरी गर्ने, थ्रेट चाहिँ धेरै छ होइन। सिमराम भएको उसमा चाहिँ अब तपाईँको सहर जस्तो ठाउँमा त्यस्तो भएको छ भने गाउँ ग्रामीणमा के होला होइन। अब सुदूरपश्चिमको हालत के होला तपाईँको, अब त्यस्तो छ नि त, अलि अविकसित उसमा चाहिँ के होला भने त्यही हो। अब चुनाव चाहिँ होला जस्तो छैन।
यो राजनीतिक दलहरूको पनि रवैया र यो विद्यार्थीहरूको पनि यो जेनजीहरूको जुन छ नि, यिनीहरूले चाहिँ माग गर्न चुक्यो होइन। त्यतिखेर जे माग्नुपर्ने उनीहरूले माग छोड्यो। भुलचुकमा यिनीहरूलाई डर पनि लाग्यो देशमा के हुन्छ कि भनेर होइन, के अर्कै देशलाई क्याप्चर गर्ला कि के राजसत्ता आउला कि भनेर यिनीहरूलाई शङ्का लागेर हरबरमा भनौँ न, अब अल्प ज्ञान भनौँ न, धेरै ज्ञानीहरू पनि साथीहरूसँग थिएन, नयाँ नयाँ केटाहरू त हो नि, जेनजी भनेको त नयाँ नयाँ हो होइन, उनीहरूलाई त्यति ज्ञान भएन र त्यतिखेर नै माग्नुपर्ने कुरा अलिकति छोड्यो के, जुन माग मेनै माग यिनीहरूले छोड्यो। मेरो विचारमा व्यक्तिगत मेनै माग जुन थियो नि प्रत्यक्ष कार्यकारिणी प्रमुख भनेर, त्यो माग नै छोडेर यिनीहरू कहाँ कहाँ वार्ता गरेर आखिर राजनीतिक दलहरूको यो खेल हो कि उनीहरूलाई झुक्याएर कहीँ वार्ता गरायो कि, त्यो पनि हुनसक्छ।
नितान्त यहाँ चाहिँ नि नेपाली मान्छेले गरेको यो आन्दोलन सान्दोलन होइन यो। यसमा विदेशीको हात भएको भन्ने कुरा त प्रष्टै देखियो। अब त्यसमा अब विभिन्न अब इन्ट्रेस्टेड समूहहरू छन्, त्यस कारण चाहिँ नि अब यो जेनजीका नाममा अनेक थरी चिज भइरहेको छ। यो विध्वंस साँच्चै नै यहाँ देशभक्तहरू नेपाली जेनजी भएको भए त यत्रो यो जलाउँदैन थिए नि त। मेरो त त्यो विचार छ।
होइन जस्तो लागिरहेको छ एक्चुअल्ली भन्नुपर्दा मलाई, किनभने अब यो विदेशी संयन्त्रबाट नै अहिलेसम्म हिजो दुला पसेकाहरू फेरि बाहिर निक्लिएका छन्। त्यसले गर्दा निर्वाचन होला जस्तो चाहिँ मलाई जहाँसम्म लाग्दैन। यो विरोध गतिविधिहरू जो हिजोको दिनमा भ्रष्टाचार गर्नेहरू थिए तिनै कुख्यात डाँकाहरू नै फेरि पलाउँदै आइरहेका छन्। जेनजीको उसमा कुनै पनि प्रोग्रेस हुन सकेको छैन।
निर्वाचन दुई किसिमका तत्त्वहरूले अहिले निर्वाचन नचाहेका छन्। एउटा किसिमका निर्वाचन तत्त्व नचाहने भनेका ओली प्रचण्ड हिजो जनताको चाहिँ जनतालाई जुन ठुला ठुला आशा सपनाहरू बाँडे, आज पुरा भएन, भताङ्ग भुङ्ग भएको छ। र अब आज उनैका घरमा गएर उनका छोराछोरी मारिदिएको छ। आज गएर उनीहरूले त मत माग्ने उनीहरूसँग हिम्मत भएको छैन र जनताले गएर तिनीहरूको जुठो पिठो खान पनि अब अलिकति तर्से, किनकि देखियो नि त सबै परिणाम होइन। के भन्छन् नि, फटाएको ले म भान्से भन्छु, मैले सबैलाई दिन्छु भन्छ अरे। अनि जब भान्से भन्छ उनी सबैलाई ठगेर आफूले मात्रै खान्छ नि। त्यस्तै हाम्रा नेताहरूले गरे हेर्नुहोस् पत्रकार साथी होइन। अब त्यसकारण तिनीहरूले जित्ने हिम्मत पनि भयो। अब फेरि तिनीहरूलाई चाहिँ अब घेराबन्दी गरेर अब नेतालाई हेर्नुहोस् एक एक गरेर चाहिँ जनताले मृत्यु स्थानमा पुर्याउँदैछन्।
सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि संघीय संसदका पदाधिकारीहरूद्वारा सिंहदरबारमा निर्माणाधीन नयाँ संसद भवनको निरीक्षण। चैत्र वैशाखसम्म संसद सञ्चालन गर्ने गरी काम अघि बढाउन सभामुख घिमिरेको आग्रह। नीतिश कुमार बने दशौं पटक भारतको बिहार राज्यको मुख्यमन्त्री। मुख्यमन्त्री नीतिश कुमारसँगै 26 जना मन्त्रीले पनि लिए शपथ। र ए डिभिजन फुटबल क्लबहरूद्वारा एन्फा कम्प्लेक्स अगाडि धरना। सहमति अनुसार एन्फा अघि नबढेको क्लबहरूको आरोप। विशेष ध्यान दिन खेलकुद मन्त्रालयलाई आग्रह। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। जेनजी आन्दोलनपछि पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले सत्ताको नेतृत्व गरे पनि सरकारले जेनजीको माग अनुसार काम गर्न नसकेको भन्दै आलोचना भइरहेको छ। बुधबार सिमरामा भएको राजनीतिक घटनाले समयमा चुनाव हुनेमा आशंका छ। राजनैतिक दलहरूले संसद पुनर्स्थापनाको मुद्दालाई तीव्र बनाएका छन् भने यस्तो अवस्थामा कतिपयले प्रधानमन्त्री कार्कीको विकल्प हेर्न थालेका छन्। यशोदा भण्डारीको रिपोर्ट।
प्रधानमन्त्री सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारको विकल्पको बारेमा छलफल सुरु हुन थालेको छ। जेनजी आन्दोलनपछि सरकारको नेतृत्व गरिरहेकी पूर्व प्रधान न्यायाधीश कार्की नेतृत्वको सरकारले जेनजीको माग अनुसार काम गर्न नसकेको भन्दै आलोचना भइरहेको छ। अहिलेको सरकारको मुख्य म्यान्डेट भनेको तोकिएको समयमा निर्वाचन सम्पन्न गराएर अब आउने निर्वाचित सरकारलाई सत्ता हस्तान्तरण गर्नु हो। तर विकसित राजनैतिक घटनाक्रमले समयमा चुनाव हुनेमा आशंका छ। बुधबार सिमरामा देखिएको जेनजी पुस्ता र राजनैतिक दलबीचको झडप र त्यसले निम्त्याएको कोलाहलले फागुन 21 मा हुने निर्वाचनको माहौललाई बिथोलिरहेको छ। यसले कार्की नेतृत्वको सरकारमाथि दबाव सिर्जना गरिरहेको छ। जेनजीले उठाएका सुशासन, भ्रष्टाचार नियन्त्रण, संविधान संशोधन लगायतका विषयमा सम्बोधन गर्नुपर्ने चुनौती समेत कार्की नेतृत्वको सरकारलाई छ। अन्तरिम सरकार असंवैधानिक ढंगबाट बनेको भन्दै राजनैतिक दलहरूले संसद पुनर्स्थापनाको मुद्दालाई तीव्र बनाएका छन्। यसअघि नै संसद पुनर्स्थापनाको 1.5 दर्जन रिट सर्वोच्चमा दर्ता भइसकेका छन्। यस्तो अवस्थामा कतिपयले प्रधानमन्त्री कार्कीको नै विकल्प हेर्न थालेका छन्। नेपालको पहिलो महिला प्रधान न्यायाधीश रहिसकेकी कार्कीको नेतृत्वमाथि नागरिक समाज र युवा पुस्ताको विश्वास देखिएको थियो। तर प्रधानमन्त्री बनेपछि उनी विभिन्न राजनैतिक उल्झनमा फसेकी छन्। त्यसैले राजनैतिक वृत्तमा अहिले प्रधानमन्त्री कार्कीको विकल्पका रूपमा पूर्व प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको नाम चर्चामा आएको छ। चोलेन्द्र शमशेर आफ्नो नेतृत्वमा सरकार गठन गरेर चुनाव गराउने भन्दै प्रधानमन्त्री बन्ने लाइनमा रहेको चर्चा छ। पछिल्लो समय भारतीय जनता पार्टी बीजेपीको माओ संगठन आरएसएससँग राम्रो सम्बन्ध बनाएका राणाको उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथसँग पनि सुमधुर सम्बन्ध रहेको छ। शमशेरलाई दक्षिणी छिमेकी भारतले प्रधानमन्त्री बनाउने गरी छलफल चलाएको बताइन्छ। उता पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठको पनि नाम चर्चामा छ। पश्चिमा मुलुकहरूले पूर्व प्रधान न्यायाधीश श्रेष्ठको नेतृत्वमा नयाँ सरकार गठन गरेर जानुपर्ने भन्दै छलफल थालेको चर्चा छ। श्रेष्ठ आफै पनि प्रधानमन्त्री बन्न लबिङ गरिरहेको बताइएको छ। त्यसो त यता पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको नाम पनि चर्चामा छ। उत्तरी छिमेकी चीनले भण्डारीको नेतृत्वमा नयाँ सरकार गठन गर्नुपर्ने सुझाव अघि सारेको बताइन्छ। यद्यपि राजनीतिसँग प्रत्यक्ष साइनो रहेको भण्डारी तत्काल सरकारमा आउने सम्भावना भने कम छ। यदि अदालतले संसद पुनर्स्थापनाको फैसला नगरे र अन्तरिम सरकार पनि निष्क्रिय रह्यो भने राजनैतिक शक्तिहरू नयाँ नेतृत्व खोज्न बाध्य हुन सक्ने कतिपय राजनीतिका जानकारहरूको धारणा छ। यद्यपि कार्की नेतृत्वको सरकारलाई विस्थापित गरेर नयाँ सरकार गठनको आधार भने देखिँदैन। नयाँ सरकार गठन हुनका लागि वर्तमान सरकारका प्रधानमन्त्री सुशीला कार्कीले पदबाट राजीनामा दिनुपर्छ। उनी प्रधानमन्त्री बनेको 2 महिना भएको छ। यस्तो अवस्थामा कसरी नयाँ सरकार बन्छ भन्ने प्रश्न स्वाभाविक रूपमा आउँछ। तर मुलुकको अस्थिरताभित्र खेलेर विभिन्न शक्ति केन्द्रहरूले आफू अनुकूल सरकार गठन गर्ने प्रयासलाई पनि तीव्रता दिएका छन्।
नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले मेडिकल व्यवसायी दुर्गा प्रसाईको मध्यरातिको गिरफ्तारीलाई सरकारको स्वेच्छाचारी कदम भन्दै तुरुन्त रिहाईको माग गरेका छन्। प्रसाईले जेनजी आन्दोलनदेखि सरकारका शीर्ष पात्रसम्मका गम्भीर आरोपसहितको भिडियो सार्वजनिक गरेपछि पक्राउ परेका हुन्। तर आलोचकहरूले ओलीकै सरकार कालमा प्रसाई पटक पटक पक्राउ परेको तथ्य स्मरण गराउँदै उनको आजको विरोधलाई दोहोरो मापदण्डको उदाहरण बताउँदैछन्। यसैबीच प्रहरी भने प्रसाईको अभिव्यक्ति सार्वजनिक शान्ति विरुद्ध रहेको भन्दै कानुनी प्रक्रिया अघि बढाइरहेको बताएको छ। एकराज बास्तोलाको रिपोर्ट।
नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले मेडिकल व्यवसायी दुर्गा प्रसाईको गिरफ्तारीलाई अन्यायपूर्ण र स्वेच्छाचारी कदम भन्दै तत्काल रिहाईको माग गरेपछि राजनैतिक वातावरण फेरि तातेको छ। ओलीले उपत्यकाका जनप्रतिनिधिलाई सम्बोधन गर्दै बोलेको यो बयानले सत्ता र विपक्षीबीचको आरोप प्रत्यारोपलाई अझ चर्काएको छ। उनले सरकारमाथि उठेका आरोप तथा प्रसाईले सार्वजनिक गरेको भिडियोको विषयमा स्पष्ट जवाफ दिन चुनौती दिए। बोलेको भरमा कसैलाई थुन्ने हो भने मुख बन्द पनि हुँदैन, सत्य रोकिँदैन। ओलीले यसलाई आधार बनाएर सरकारको कदममाथि प्रश्न उठाइरहेका छन्। प्रसाईले सोमबार बिहान भक्तपुरमा पत्रकार सम्मेलन मार्फत सार्वजनिक गरेको भिडियोमा जेनजी आन्दोलन, तत्कालीन सरकार, सर्वोच्च अदालत, सिंहदरबारमा लागेको आगो, राजनीतिमा बाह्य प्रभाव समेतका गम्भीर आरोप लगाएका थिए। भिडियो बाहिरिएको केही घण्टामै मध्यराती प्रहरीले प्रसाईलाई पक्राउ गर्यो। यही शैलीमा गरिएको गिरफ्तारीप्रति ओली सर्वाधिक आलोचक बने। उनका अनुसार यस्तो तात्तातो शैली कानुनी राज्यमा मान्य हुँदैन, तर आलोचकहरू ओलीको नैतिकतामाथि प्रश्न गर्छन्, किनकि प्रसाई ओली प्रधानमन्त्री भएका बेला पनि पटक पटक पक्राउ परेका थिए। ओली प्रधानमन्त्री हुँदा 2081 सालमा प्रसाई 3 पटक प्रहरीले समातेका थिए, असोज, मंसिर र चैत महिनामा। त्यतिबेला लरेन्स बिश्नोई प्रकरण, साइबर अपराधको मुद्दा र तिनकुने घटनामा जोडिएको आरोपसहित उनलाई पक्राउ गरिएको थियो। पछि उनी धरौटीमा छुटे। यो समयको घटनाले अहिलेको बहसलाई झनै विवादास्पद बनाएको छ। विश्लेषकहरू ओलीले आफ्नै विगत बिर्सेर अहिले प्रसाईको पक्ष लिन खोज्नु राजनैतिक अवसरवाद मात्रै हो। प्रसाई पछिल्लो समय झनै आक्रामक ढंगले राजनैतिक गतिविधि गर्दै आएका छन्। कहिले व्यवस्था परिवर्तनको आवाज, कहिले हिन्दू राष्ट्र स्थापनाको अभियान, कहिले देशव्यापी बन्दको आह्वान। उनका गतिविधिले प्रशासन र सुरक्षा निकायलाई सतर्क बनाएको थियो। उनले सार्वजनिक मञ्च र सामाजिक सञ्जालमा प्रहरी संगठन, गृहमन्त्रीदेखि प्रधानमन्त्रीसम्म कडा भाषामा आलोचना गर्दै आएका थिए। प्रहरीका अनुसार उनका अभिव्यक्ति सार्वजनिक शान्तिमा खलल पुर्याउने किसिमका थिए। यही आधारमा मुलुकी फौजदारी कार्यविधिको दफा प्रयोग गरेर उनलाई पक्राउ गरिएको बताइएको छ। सरकारको तर्क छ, सुरक्षा चुनौती बढ्दै जाँदा राज्य चुप बस्न सक्दैन। गृह मन्त्रालयका अनुसार पछिल्लो सुरक्षा बैठकमा आन्दोलनका नाममा भड्काउने, उक्साउने, अराजक बनाउने गतिविधिबारे गम्भीर छलफल भएको थियो। प्रसाईले मंसिर 7बाट हिन्दू राष्ट्रका लागि आन्दोलन सुरु गर्ने घोषणा गरेका थिए। सर्वसाधारणलाई खाद्यान्नदेखि इन्धनसम्म भण्डारण गर्न आह्वान गर्नु सुरक्षा दृष्टिले जोखिमपूर्ण भएको सरकारको दावी छ। प्रसाईको समर्थनमा नागरिक बचाउ दल नामक राजनैतिक दल दर्ता प्रक्रियामा छ। दलका सभापति माधव खतिवड़ाले प्रसाईकै सहयोगमा दल बनेको स्वीकार गरेका छन्। प्रसाई औपचारिक रूपमा दलमा छैनन्, तर उनको प्रभाव स्पष्ट देखिन्छ। यसले प्रसाईको राजनैतिक आकांक्षाबारे थप प्रश्न उठाएको छ। विश्लेषकहरूको भनाइ छ, उनले आन्दोलन र अभियान भन्ने नाममा राजनैतिक आधार तयार गरिरहेका छन्। यही कारण प्रशासन झनै सतर्क बनेको छ। यसैबीच ओलीले भने सरकारको कदमलाई मध्यरातिको आतंक भन्दै मानवाधिकार उल्लङ्घनको आरोप लगाए। राष्ट्रिय मानवाधिकार आयोगले समेत बोलेको भरमा गिरफ्तारी गलत भनिसकेको भन्दै ओलीले सरकारलाई चुनौती दिए। भिडियोमा उठेका प्रश्नको जवाफ छ कि छैन, तर आलोचकहरू भन्छन् हिजो प्रसाईले ओलीमाथि समेत गम्भीर आरोप लगाएका बेला ओलीले त्यस बेलाको गिरफ्तारीलाई आवश्यक भनेका थिए। आज उनले प्रसाईको पक्षमा उभिएका छन्। जेनजी आन्दोलनबारे पनि ओली र प्रसाईको दृष्टिकोणले राजनीति झनै रोचक बनेको छ। ओली जेनजी आन्दोलनलाई स्वार्थ समूहको घुसपैठ भन्छन्। प्रसाईले त्यही आन्दोलनलाई बाह्य शक्तिको निर्देशन भएको दावी गर्छन्। दुवैका बोली फरक देखिए पनि आरोपको लक्ष्य एउटै, जेनजी आन्दोलन पछाडिका पात्र। यही समानताले ओली प्रसाईको पक्षमा खुलेको विश्लेषकहरू बताउँछन्। पक्राउपछि प्रसाईमाथि सार्वजनिक शान्ति विरुद्धको कसुरमा म्याद लिएर अनुसन्धान भइरहेको छ। प्रहरीले गुण्डागर्दी, अराजकता फैलाउने, भिड भड्काउने, प्रहरी संगठनलाई बदनाम गर्ने अभिव्यक्ति तथा गतिविधिलाई मुख्य आधार मानेको छ। प्रसाईले फेसबुक मार्फत गृहमन्त्री, प्रहरी महानिरीक्षकदेखि जेनजी आन्दोलनका पात्रहरूमाथि दिएका टिप्पणीहरू पनि प्रहरीका अनुसार अनुसन्धानको घेरामा छन्। सोमबार मात्र उनले प्रहरी संगठनलाई अमानवीय भनेका थिए। यसैबीच जेनजी आन्दोलनका घटनामा ओलीकै भूमिकाबारे पनि युवाहरूले प्रश्न उठाइरहेका छन्। उनीहरू जेनजी आन्दोलनमा युवाहरू मारिएको भन्दै प्रहरी नेतृत्वसँगै ओलीलाई पनि जिम्मेवार ठहर गर्नुपर्ने माग गर्दै आएका छन्। ओली भने यो आन्दोलनलाई सबैले व्याख्या गरे जस्तै विद्रोह मान्दैनन्। उनका अनुसार भदौ 23 र 24 का घटना अर्कै उद्देश्यका समूहले बिथोलेको थियो। यही बहसले ओलीमाथि पनि राजनैतिक दबाव बढाएको छ। प्रसाईले आफ्नो भिडियोमा आगलागी, सरकारी हस्तक्षेप, संवैधानिक निकायको निर्णय प्रक्रिया, मन्त्रीपरिषद गठनका पछिल्ला गुप्त पक्षको प्रश्न उठाएका थिए। सरकारले यी सबै आरोपलाई निराधार भने पनि स्पष्ट जवाब सार्वजनिक गरेको छैन। यही अस्पष्टताले बहसलाई थप चर्काएको छ। यता विपक्षी दलहरूले सरकारका कदमलाई खुलेआम नियन्त्रण नीति भन्दै आलोचना गरेका छन्। सत्ता पक्षले भने कानून अनुसारको कारवाही मात्र भएको बताइरहेको छ। सगरमाथा टेलिभिजनका लागि एकराज बास्तोलाको रिपोर्ट।
प्रतिनिधि सभाका सभामुख देवराज घिमिरे, राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहाल लगायतका संघीय संसदका पदाधिकारीहरूले सिंहदरबारमा निर्माणाधीन नयाँ संसद भवनको निरीक्षण गरेका छन्। बिहिबार उनीहरूले संयुक्त रूपमा निर्माणाधीन संसद भवनको कार्य प्रगति बारेमा जानकारी लिँदै निरीक्षण गरेका हुन्। निरीक्षणपछि संघीय संसदका पदाधिकारीहरूले निर्माणाधीन नयाँ संसद भवनमा केही गतिका साथ काम भइरहेको पाइएको प्रतिक्रिया दिएका छन्। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले प्रतिनिधि सभा बैठक चैत्र वैशाखमा सञ्चालन गर्ने गरी निर्माण कार्यलाई अघि बढाउनु पर्ने बताउनुभयो। राष्ट्रिय सभा बैठक तत्काल बस्नका लागि अरू नै प्रबन्ध गर्नुपर्ने देखिएको उहाँले बताउनुभयो। सभामुख घिमिरेले समयमै निर्माण सम्पन्न भए संसदीय गतिविधिलाई अघि बढाउन सहज हुने धारणा राख्नुभयो।
यो डिभाइसहरू जति छ नि इलेक्ट्रोनिक डिभाइसहरू, त्यो पाटो अब हेरिया छैन, तर त्यो धेरै लाग्दैन भन्ने उहाँहरूको कुरा छ। यसरी हेर्दाखेरि चैतसम्ममा अब स्पिडका साथ गयो भने गर्न सकिन्छ कि यही स्पिडलाई अलिक बढायो भने अब अहिले उहाँहरूको भनाइअनुसार 350को अहिले श्रम शक्ति लागिरहेको छ, मेन पावर भन्ने छ, सामानहरू करिब करिब आएको कुराहरू गर्नुभएको छ। र यो हेर्दाखेरि गति चाहिँ अलिकति सन्तोषजनक नभए पनि स्पिड लिएको हुँदाखेरि आशा गर्न सकिने ठाउँ। अहिले अब त्यो आँखी झ्याल टाइपको अब राखेको ओरेको अब त्यो हाम्रो संस्कृति अथवा हाम्रो कलासँगै सम्बन्धित देखिएको छ। अब भित्र मसिनो गरी के के छ त्यतातिर अहिले हामीले हेरेनौँ, सायद त्यो व्यवस्था गरेकै होला। त्योभन्दा पनि हाम्रो चिन्ता भनेको टाइमभित्र यसलाई बनाइसकेपछि यसैमा कार्य कसरी सञ्चालन गर्ने भन्ने मुख्य कुराहरू भएकोले त्यसमा यसलाई स्पिड अझै पनि गर्नुपर्छ। तर पनि अब अलिकति आशा गर्ने स्पिड हेर्दाखेरि चाहिँ आशा गर्ने ठाउँ देखियो।
त्यस्तै राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले मङ्सिरभित्र राष्ट्रिय सभाको अधिवेशन बोलाउने तयारी भइरहेकाले हालका लागि कृषि समितिको हलबाट सभा सञ्चालन गर्ने तयारी भइरहेको जानकारी दिनुभयो। प्रतिनिधि सभाका लागि तत्कालै हल आवश्यक भएकाले नयाँ संसद भवनको निर्माणलाई गतिका साथ अघि बढाउनु पर्ने उहाँले बताउनुभयो।
त्यसलाई नै अब काम सुरु हुँदैछ। अब त्यही अहिले चालु हुन्छ। यो त पछि निर्माण भएपछि प्रतिनिधि सभा राष्ट्रिय सभाभन्दा पनि प्रतिनिधि सभालाई झन् बढी खाँचो परिसक्यो अब, होइन? राष्ट्रिय सभा त त्यहाँ पनि चल्ने भयो, प्रतिनिधि सभालाई अन्त सम्भव नभएको हुनाले अब यसलाई जतिसक्दो छिटो बनाउनु पर्ने भन्ने हाम्रो ताकिता हो। तर पनि अब अहिले हेर्दा ऐपछिको चाहिँ मतलब अनुगमन भन्दा यो बेला थोरै प्रगति भएकै अनुभूति चाहिँ भयो। अब यसलाई अझ अझ रफ्तारमा लानु पर्छ भन्ने लाग्छ भनौँ न। वैशाख जेठसम्म वैशाखसम्म हामीले चाहिँ प्रतिनिधि सभा सञ्चालनको निम्ति त्यसले गर्दा अलि रफ्तारमा जानुपर्छ भन्ने अब हाम्रो भनाइरहने भयो।
नयाँ संसद भवन 3 वर्षभित्र निर्माण सम्पन्न गर्ने गरी 2076 असोज 16 गते निर्माण कम्पनीसँग सम्झौता भएको थियो। तोकिएको समयमा काम नसकिएपछि पछिल्लो पटक पाँचौं पटकका लागि 2082 पुस 16 गतेसम्मको म्याद थप गरिएको छ। संघीय संसदका दुवै सदन, संसदीय समितिहरू र संसदीय दलका कार्यालय समेत रहने गरी 12वटा ब्लक सहितको नयाँ संसद भवनको संरचना निर्माण भइरहेको छ। काठमाडौँ महानगरपालिकाले विगतमा सार्वजनिक यातायात, पुनर्निर्माण सामग्री भण्डारण र श्रमिक आवासका रूपमा प्रयोग गर्दै आएको खुल्ला मञ्चलाई अब सर्वसाधारणका लागि खुला हरित र बहुउपयोगी स्थलमा रूपान्तरण गरेको छ। महानगरपालिकाको खेलकुद पूर्वाधार सुधार कार्यक्रम अन्तर्गत 14,600 वर्गमिटरमा प्राकृतिक घाँस रोपिएको, वाटर रिचार्ज पिट निर्माण गरिएको र पैदल मार्गमा पुनः प्रयोग हुने हेक्सागोनल ब्लक बिछाइएको छ। अब मञ्चमा बिहानको व्यायाम, बालबालिकाको स्वतन्त्र खेल, पाका नागरिकको टहल्ने र युवाहरूका लागि खेलकुद प्रशिक्षण र मनोरञ्जनका गतिविधि गर्न सकिने व्यवस्था गरिएको छ। गोरख रावतको रिपोर्ट।
काठमाडौँ महानगरपालिकाले राजधानीको एउटा प्रमुख सार्वजनिक स्थल खुल्ला मञ्च अब सधैँका लागि नागरिकका लागि खुल्ला हरित र बहुउपयोगी स्थानको रूपमा रूपान्तरण गरेको छ। विगतमा सार्वजनिक यातायात, भूकम्पपछिको पुनर्निर्माण सामग्री भण्डारण र श्रमिक आवासका रूपमा प्रयोग हुँदै आएको यो मञ्च अब आफ्नो पहिचानमा फर्किएको छ। महानगरपालिकाको सार्वजनिक निर्माण विभागले सञ्चालन गरेको खेलकुद पूर्वाधार मर्मत, सम्भार सुधार तथा स्तरोन्नति कार्यक्रम अन्तर्गत मञ्चमा ठूलो सुधारको काम गरिएको हो। यस योजनाका लागि महानगरले सबै वडामा खेलकुद पूर्वाधार सुधारका लागि 6,98,70,000 रुपैयाँ विनियोजन गरेको थियो। सोही कार्यक्रमको हिस्साका रूपमा खुल्ला मञ्चमा 14,600 वर्ग मिटरमा प्राकृतिक दुबो रोपिएको छ, जसले अब चौरलाई लोभलाग्दो हरियालीमा परिणत गरेको छ। मञ्चको सतह सुधारका लागि उबडखाबड स्थानमा मलिलो माटो राखिएको र पानी जम्न नदिने व्यवस्था मिलाइएको छ। सतहको पानी भूमिगत पुनर्भरण हुने गरी 6वटा वाटर रिचार्ज पिट निर्माण गरिएको छ, जसको व्यास र गहिराई समान रूपमा 4 फिट राखिएको छ। चौरको वरिपरि 4 मिटर चौडाइको पैदल मार्ग निर्माण गरिएको छ। यस मार्गमा सहरका अन्य क्षेत्रमा स्तरोन्नति गर्दा निकालिएका हेक्सागोनल ब्लक पुनः प्रयोग गरिएको छ। पैदल मार्गमा राखिएका 21वटा बिजुली पोल न्यू रोड विस्तारको क्रममा निकालिएका पोल पुनर्स्थापन गरिएका हुन्। पोलमा डे नाइट सेन्सरयुक्त बत्ती जडान गरिनेछ, जसले दिनमा आफै निभ्ने र रातमा बल्ने सुविधा दिनेछ। मैदानतर्फ 100वटा क्षमताको र अर्को मार्गतर्फ 30वटा क्षमताको बत्ती राखिने महानगरले जनाएको छ। खुल्ला मञ्च अब सबै उमेरका नागरिकका लागि बहुउपयोगी सार्वजनिक स्थान बन्नेछ। बिहानको शारीरिक व्यायाम, बालबालिकाको स्वतन्त्र खेल, पाका उमेरका नागरिकको टहल्ने र आराम गर्ने युवाहरूका लागि खेल प्रशिक्षण र मनोरञ्जनका लागि मञ्च प्रयोग गर्न सकिनेछ, जसले सर्वसाधारणहरूले यस्ता काम अझै हुनुपर्ने र यस्ता कामहरूमा सबैले हातेमालो गरेर अघि बढ्नुपर्नेमा जोड दिएका छन्।
राम्रो लाग्यो यस ठाउँमा। त्यो 24 घन्टा खुल्ला गर्नको लागि एकदम राम्रो हो। भित्र अब खेलहरू हुन्छ, सबै यताउति गर्नलाई एकदम नियममा बाँधिनु, मान्छेहरू आवजावत गर्नलाई एउटा जनताको लागि राम्रो हो।
महानगरले हाल चौरको पश्चिमतर्फ गिट्टीमाथि स्टोन डस्ट राखेर पार्किङ क्षेत्र तयार गरिएको छ, जहाँ भलिबल, ब्याडमिन्टन जस्ता खेलहरू खेल्न सकिने व्यवस्था पनि गरिएको छ। महानगरले यस सुधारका लागि नेपाल सरकारको स्वामित्वमा रहेको पूर्वाधार निर्माण कम्पनीसँग 2081 वैशाख 10 गते नीतिगत सहमति पत्रमा हस्ताक्षर गरेको थियो। सहमतिका आधारमा वैशाख 23 गते ग्रेडिङ र लेबलिङ सम्झौता भएको र 24 गतेदेखि काम सुरु गरिएको थियो। मैदानमा दैनिक 50 जना जनशक्ति परिचालन गरेर 3 महिना लामो ढुङ्गा टिप्ने काम पनि सम्पन्न गरिएको छ। खुल्ला मञ्च कुल 23,415 वर्ग मिटर क्षेत्रमा फैलिएको छ। मञ्चको टुडीखेलतर्फ 220 मिटर लामो छ भने रत्नमार्गतर्फ 190 मिटर लामो छ। चौडाइ विद्युत प्राधिकरणतर्फ करिब 110 मिटर र वीर अस्पतालतर्फ 117 मिटर रहेको छ। गत वर्षसम्म मञ्च सार्वजनिक यातायात सञ्चालन, भूकम्पपछिको पुनर्निर्माण सामग्री भण्डारण र श्रमिक आवासका रूपमा प्रयोग भइरहेको थियो। तर अब यो स्थान हरियाली सहित खुल्ला, बहुउपयोगी र वातावरण मैत्री स्थलका रूपमा पुनः जागृत भएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सज्जन चापागाईका साथमा गोरख रावत, काठमाडौँ।
सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि नीतीश कुमार बने 10औं पटक भारतको बिहार राज्यको मुख्यमन्त्री। मुख्यमन्त्री नीतीश कुमारसँगै 26 जना मन्त्रीले पनि लिए शपथ। र ए डिभिजन फुटबल क्लबहरूद्वारा एन्फा कम्प्लेक्स अगाडि धरना, सहमति अनुसार एन्फा अघि नबढेको क्लबहरूको आरोप, विशेष ध्यान दिन खेलकुद मन्त्रालयलाई आग्रह।
विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। सगरमाथा समाचारमा अब पालो अन्तर्राष्ट्रिय समाचारको। भारतको बिहार राज्यमा नीतिश कुमारले मुख्यमन्त्रीको शपथ लिएका छन्। यो सँगै नीतिश 10औं पटक बिहारको मुख्यमन्त्री बनेका छन्। पटनाको गान्धी मैदानमा भएको शपथ ग्रहण समारोहमा प्रधानमन्त्री नरेन्द्र मोदी, गृहमन्त्री अमित शाह, एनडीएका नेताहरूसहित विभिन्न प्रदेशका मुख्यमन्त्री उपस्थित थिए। समारोहमा नीतिशसँगै अन्य 26 मन्त्रीले शपथ लिएका छन्। यसमा भाजपाको कोटाबाट 14 मन्त्री र जेडीयू कोटाबाट 9 मन्त्रीले स्थान पाएका छन्। यो सँगै चिराग पासवानको एलजेपी रामविलासले 2 मन्त्री पायो। जितनराम मान्झीको हम पार्टीले एउटा र उपेन्द्र कुशवाहाको राष्ट्रिय लोक मोर्चाले पनि एक मन्त्री पद पाएको छ। बिहारको नयाँ सरकारमा विजय कुमार चौधरी, विजयेन्द्र प्रसाद यादव, श्रवण कुमार मंगल पाण्डे, दिलीप जयसवाल, अशोक चौधरीले पद तथा गोपनीयताको शपथ लिएका छन्। त्यसपछि राज्यपाल आरिफ मोहम्मद खानले लेसी सिंह, नितिन नवीन, मदन साहनी, रामकृपाल यादव, सन्तोष कुमार सुमन र सुनील कुमारलाई पद तथा गोपनीयताको शपथ गराए। मोहम्मद जामा खान, सम्जय सिंह टाइगर, अरुण शङ्कर प्रसाद, सुरेन्द्र मेहता, नारायण प्रसाद, रामा निषादलाई पनि शपथ ग्रहण गराइएको थियो। अन्तमा लखेन्द्र कुमार रोशन, श्रेयसी सिंह, डाक्टर प्रमोद कुमार, सञ्जय कुमार सिंह र दीपक प्रकाशले शपथ ग्रहण गरेका थिए। बिहार विधानसभा चुनावको मतगणना नोभेम्बर 14मा भएको थियो। यसमा एनडीएले 202 सिट पायो। भाजपाले सबैभन्दा बढी 89 सिट, जेडीयूले 85 सिट, चिराग पासवानको एलजेपी रामविलास 19, जितन राम मान्झीको ह्यामले 5 र आरएलएमओले 4 सिट पाएका थिए। सगरमाथा समाचारमा अब पालो अर्थ समाचारको। हाप्सा नेपालले आकस्मिक सामुदायिक रेस्पोन्स टुलकिट मोबाइल एप सार्वजनिक गरेको छ। संस्थाले मोबाइल एप मार्फत दरबार हाई स्कुल काठमाडौँमा शिक्षक तथा विद्यार्थीहरूलाई प्रशिक्षण स्वरूप पहिलो पटक सीपीआर र चोकिङ प्राथमिक उपचार तालिम प्रदान गरेको छ। यसले नेपालका विद्यालयहरू र समुदायहरूमा आपतकालीन तयारी सुदृढ गर्ने दिशामा एक महत्त्वपूर्ण माइलस्टोन स्थापित गर्ने लक्ष्य हाप्साले लिएको छ। हाप्सा नेपालद्वारा सडक साथी नामको संस्थाको प्राविधिक सहयोगमा विकसित यस CERT एपले नेपाली भाषामा आपतकालीन र चोटपटकको हेरचाहका सरल व्यावहारिक भिडियोहरू प्रदान गर्नेछ। यस एपमा घाँटीमा कुनै वस्तु अड्किएर निसासिँदाको प्राथमिक उपचार, चोकिङ, रक्तस्राव नियन्त्रण, जलन, फ्र्याक्चर समायोजन, मुटुको चाल रोकिएको अवस्था, कार्डियाक एरेस्ट तथा अन्य आपतकालीन अवस्थाहरूमा कसरी मद्दत गर्न सकिन्छ भन्ने विषय समेटिएको छ। कार्यक्रममा 50 जना शिक्षक र विद्यार्थीहरूले व्यावहारिक सीपीआर र चोकिङ प्राथमिक उपचार सत्रमा सहभागिता जनाएका थिए। सगरमाथा समाचारमा अब पालो खेल समाचारको। अखिल नेपाल फुटबल संघ एन्फाले आफूहरूसँग गरेको सहमति कार्यान्वयनका लागि दबाब दिन भन्दै ए डिभिजन फुटबल क्लबहरूले एन्फा कम्प्लेक्स अगाडि धरना दिएका छन्। गत कार्तिक 17 गतेको छलफलमा भएको सहमति अनुसार एन्फा अघि नबढेको भन्दै ए डिभिजन फुटबल क्लबहरूले बिहिबार एन्फा कम्प्लेक्स अगाडि धरना दिएका हुन्। उनीहरूले नेपाली फुटबललाई अघि बढाउन एन्फाले ल्याएको प्रस्तावलाई बाध्यकारी रूपमा आफूहरूले स्वीकार गरे पनि अहिले एन्फाले नै उक्त सहमतिलाई कार्यान्वयन नगरेको आरोप लगाएका छन्। हिमालयन शेर्पा क्लबका अध्यक्ष कर्मा छिरिङ शेर्पाले यो वर्ष पुसदेखि राष्ट्रिय लिग गर्ने र अर्को वर्ष पुसमा होम एन्ड अवे फर्म्याटमा ए डिभिजन लिग गर्ने सहमति कार्यान्वयनमा एन्फा अग्रसर नभएकाले धरना दिएको बताउनुभयो। उहाँले आफूहरूसँग गरेको सहमति कार्यान्वयनमा आफूहरूको जोड रहेको भन्दै यस विषयमा खेलकुद मन्त्रालयले समेत ध्यान दिनुपर्ने बताउनुभयो।
सहमति चाहिँ के भनेदेखि एन्फा र हाम्रो बिचमा चाहिँ एउटा सहमति भएको छ। 14वटा क्लब र एन्फाको बिचमा एउटा सहमतिमा सिग्नेचर हस्ताक्षर भएको छ। त्यो हस्ताक्षर चाहिँ एउटा नेपाली फुटबलको लागि चाहिँ उहाँहरूले नै ल्याएको प्रस्ताव हो। हामीले चाहिँ तपाईँको चाहिँ हामीले चाहिँ बाध्यताले चाहिँ स्वीकार गरेको चाहिँ कुरा हो। किनभने स्टेक होल्डरले ल्याएको चाहिँ प्रस्ताव चाहिँ हामीले स्वीकार गरेको हो। तर अहिले यो स्टेक होल्डरले जुन हामीसँग सहमति गरेको छ त्यसपछि दायाँ बायाँ नहोस् भन्ने कुरा चाहिँ हामी फुटबलमा धेरै स्टेक होल्डरहरू छ होइन, सबै स्टेक होल्डरको कुरा चाहिँ जायज मागहरू, जायज कुराहरू चाहिँ मन्त्रीज्यूले चाहिँ सुनेर त्यसलाई चाहिँ कार्यान्वयन गरौँ।
धरनामा सहभागीहरूले एक वर्षको फुटबल साइकललाई 4 वर्षसम्म लम्ब्याउन नहुने, फुटबल दबावमा होइन मैदानमा खेलौँ, 893 दिनदेखि ए डिभिजन कसको कारणले रोकियो, क्लबको लगानीलाई व्यवस्था नगरौँ लगायतका नाराहरू अङ्कित प्लेकार्ड प्रदर्शन गरेका थिए। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। नेतृत्व परिवर्तनमा जटिलता नरहेको काङ्ग्रेस नेता निधिको दावी, पार्टीको सम्पूर्ण ध्यान निर्वाचनमा केन्द्रित गर्नुपर्नेमा जोड, महाधिवेशन चुनावपछि गर्न सकिने तर्क। फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनमा सेना परिचालन गर्न सुरक्षा परिषदको सिफारिस, स्वतन्त्र, निष्पक्ष र भयरहित वातावरणमा चुनाव गराउन जोड। संघीय संसदका पदाधिकारीहरूद्वारा सिंहदरबारमा निर्माणाधीन नयाँ संसद भवनको निरीक्षण, चैत्र वैशाखसम्म संसद सञ्चालन गर्ने गरी काम अघि बढाउन सभामुख घिमिरेको आग्रह। नीतिश कुमार बने दशौं पटक भारतको बिहार राज्यको मुख्यमन्त्री। मुख्यमन्त्री नीतिश कुमारसँगै 26 जना मन्त्रीले पनि लिए शपथ। र ए डिभिजन फुटबल क्लबहरूद्वारा एन्फा कम्प्लेक्स अगाडि धरना, सहमति अनुसार एन्फा अघि नबढेको क्लबहरूको आरोप, विशेष ध्यान दिन खेलकुद मन्त्रालयलाई आग्रह। हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाई हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।